काठमाडौँमा त तपाईँको ढालिदियो नि त काङ्ग्रेस र एमालेलाई, बालेनले होइन। यिनीहरू जस्तो आफ्नो म्यान्डेट लिएर, डाइरेक्ट म्यान्डेट लिएर म आएको छु भन्ने त्यता पनि फेरि इगो छ। हिजोसम्म त थिएन नि त, फेरि हिजोसम्म हानथाप गर्थ्यो महानगर, किन आफ्नै कार्यकर्ता त्यहाँका मेरो उपमेयर थियो नि त। त्यहाँ जानलाई कति पैसा प्रिपेड पोस्टपेड गरेर जान्थ्यो त।
तर यो बालेनलाई गलाउने खेल हो एमालेको?
गल्दैन नि, कसरी गल्छ, कसरी गल्छ प्रतिनिधिवादी
तर अस्ति त निराशाजनक स्टाटस लेख्नुभयो नि सर उहाँले।
के? त्यो त राजनीति छ त्यहाँ, त्यो को निराशा? जब 2 लाख 3 लाखले लाइक गर्छ 2 घन्टामा निराशा हो त्यो?
काठमाडौँ महानगरपालिकामा जालान भनेर हामी आकलन गर्न सक्छौँ केही दिनमा?
होइन, पठाए जाने हो, नपठाए को जाने? मैले दर्जनौँ मान्छे जान तयार छन्, अनि तपाईँले त्यहाँ कसैले स्ट्याटस लेखेर कोही जान मान्दैन, 4वटा के 10वटा फेरिन्छ नि। उपमेयर मेरो आजसम्म देखाएको थिएन, पार्टी नै लागिसकेपछि एउटा पार्टीको कार्यकर्ता हो नि त उपमेयर,
हो
अब त बालेन त होइन, पार्टीको कार्यकर्ता हो।
हो
उसले त छान्नु पऱ्यो भने होइन, नगरपालिकाको हितमा गर्छु कि पार्टीको हितमा गर्छु? पार्टीको हितमा गर्छ नि। वडाध्यक्ष त तपाईँको आधा वडाध्यक्ष एमालेको छ, आधा काङ्ग्रेसको छैन, खै तिनीहरूले भने त सुनिँदैन, उनीहरू सब खुस छन्।
हो।
अनि को हो त पार्टी, को त्यहाँ सङ्घीय सरकार भनेको, को पार्टीका कुन देश, कुन पार्टीका कुन नेताले के बोल्छ, के अर्थ छ? खड्का कुरा दीपक खड्काजीको मन्त्रीको त त्यो हैसियतै छैन त्यति।
कुलमानलाई चलाइरहेछन्,
कुलमान हटाएर समाधान छैन भनेको यहाँ बुझ्नु पर्छ।
त्यही त।
यो तरिकाले कुलमान हटाउँदा तपाईँले कुनै पनि समाधान निकाल्न सक्नुहुन्न। भारतको 6-6 जना पूर्व सेनाध्यक्षहरू आउनु एकैचोटि हल बनाएर त्यसै आउँछ होला, जहिले आए पनि हुन्छ नि।
सेना दिवसमा
यत्रो फुई फुई गर्ने दलहरू एउटा एउटाले फेसबुक स्ट्याटस लेखेर बसेको छ होइन, केही केही बेला
इभन माओवादी पनि चुप छ सर, होइन?
यति ठाउँमा भनिरहेछ सङ्घीयता हामीले जाँदैन गर्दैन, त्यो त भन्नै पऱ्यो नि। तब सत्ताको लागि जेसुकै गर्ने दलहरू होइन, नेताहरू होइन यिनीहरू, भोलि पनि जेसुकै गर्छ नि। त्यस कारण के कसो भने राजनीतिप्रति जनतालाई वितृष्णा फैलाइसकेपछि, व्यवस्थाप्रति वितृष्णा, नेताहरूप्रति वितृष्णा फैलाएपछि जे पनि घटना हुनसक्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते।
अब एक दुईवटा इस्यु राष्ट्रिय र अन्तर्राष्ट्रिय भनौँ। अब अहिले खास गरी काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि एक खालको त्यसले पनि चर्चा पाइरहेको छ। कुलमानको विषय त छँदैछ सर, त्यो सँगसँगै अब हुन त ट्रम्प र जेलेन्स्कीको विषयले नेपाललाई त्यति प्रभाव त नपार्ने होला, तर पनि यहाँको राजनीति, यहाँ जस्तो इन्टेलेक्चुअल सेक्टरमा पनि बहस त चर्कै छ कि नेपालले के सिक्नुपर्छ अब यो त्यो विवादबाट, हामी जस्तो अल्पविकसित राष्ट्रहरूले के पाठ लिन सक्छौँ भन्ने पनि बहस एकातर्फ छ। सुरुवात चाहिँ सर यो काठमाडौँ महानगरपालिका र सरकार बिचको जुन लफडा देखिरहेको छ नि एकजना कर्मचारी पठाउने विषयमा, अब यहाँ पनि सरकारको एउटा सचिव भइसकेको व्यक्तित्व भएको भएर यो यति विवादित भइरहनु पर्ने र यति लामो समयसम्म एउटा हाकिमविहीन बनाइरहनु पर्ने हो र महानगरलाई, सरलाई के लाग्छ?
त्यो अब राजधानी नै हो होइन, अब यसलाई चाहिँ त्यसरी कुनै पनि किसिमले कर्मचारीविहीन होइन अब बनाउने हुने परिस्थिति आउनु आफैमा दुर्भाग्यपूर्ण छ।
हजुर। हो हो।
यसमा प्रधानमन्त्रीले सक्रियता देखाएर नै हेर्नुपर्छ र बाहिर बुझ्दाखेरि, मिडिया सबै बुझ्दाखेरि प्रधानमन्त्रीमा त्यो इगो
ए
को समस्या छ, पहिलेदेखि विभिन्न किसिमको इगोको समस्या हो। त्यो इगोको समस्यालाई चाहिँ नि बालेनहरू जस्तो आफ्नो म्यान्डेट लिएर, डाइरेक्ट म्यान्डेट लिएर म आएको छु भन्ने त्यता पनि फेरि इगो छ कि इगो छ।
दुइटैतर्फ इगो छ।
त्यो इगोको कारणले त्यो अगाडि भएको छैन। र फेरि सरकारले पठाउँदाखेरि आफूलाई अनुकूल हुने प्रशासनिक अधिकृत पठाउने भएपछि त्यहाँ पहिलेदेखि शङ्काको घेरामा बस्ने हुन्छ, किनभने त्यता राजनीतिक दलहरू पनि अहिलेका परिवर्तनकामी युवाहरू, वैकल्पिक शक्तिहरूतिर सकारात्मक छैन होइन, कति सानोभन्दा सानो कुरामा द्वन्द्व गरिरहेको बाहिर देखिन्छ।
ए
त्यसले गर्दाखेरि जनस्तरमा पनि यो द्वन्द्व पछि विपक्षमा चर्को रूपमा गएको छ कि। र ठुला नेताहरू, दलका ठुला नेताहरूको फेसबुक स्ट्याटस हेर्दा पनि होइन त्यता चाहिँ निकै नै एउटा बानी देखिन्छ।
त्यो दोहोरी जस्तै देखिन्छ।
त्यसले गर्दाखेरि यो सानो द्वन्द्व होइन, ठुलै द्वन्द्व छ
त्यही त। अब योले त सरले अघि भन्नुभयो दुवैतर्फ इगो देखिन्छ, जस्तो अब चारवटा हाकिमहरू चेन्ज भइसक्यो अहिलेसम्म भनेपछि यो सरकारको मात्रै हो कि केही महानगरका प्रमुख बालेनको पनि कहीँ न कहीँ त्यो खालको कमजोरी भनौँ या अलिक फ्रिडम हिसाबले काम गर्ने वातावरण नदिया हो कि, के लाग्छ सरलाई?
होइन। त्यो अब त्यो घटनाहरू जे पनि हुनसक्छ, दुइटै हुनसक्छ होइन। त मलाई के लाग्छ भने त्यो परिवर्तन चाहिँ नि कर्मचारी तन्त्रको परिवर्तन हो, कर्मचारी हो नि त, सचिवै अब वर्षमा 4 चोटि फेर हुन्छ।
हो
म चाहिँ नि खानेपानी मन्त्रालयमा 10 महिना काम गरेँ, बाँकी 10 महिनामा 6 जना सचिव फेरिएको थियो।
हो हो, सचिव फेरि हो।
म गएको 10 महिनापछि भित्रमा 6 जना 4 जना सचिव फेरि म आफै अस्थिर छ।
भनेपछि कर्मचारी तन्त्रमा चाहिँ राजनीति हाबी
कर्मचारी तन्त्रमा राजनीति हाबी छ र राजनीतिले कर्मचारीलाई पढावी दास जस्तो मान्ने र सङ्घीय उसबाट पठाउनेले मेरो अनुसार हिँड भन्ने, स्थानीयले चाहिँ नि मलाई जनताले गरेको हुनाले मेरो अनुसार हिँड भन्ने, त्यो कर्मचारी चाहिँ नि उसमा पर्छ होइन, काम चाहिँ नि गएर त्यहाँ गर्नु छ।
हो। हो
त्यो पहिला जस्तो त्यही दलका मेयर छैन, त्यही दलका त्यो छैन होइन।
हो हो।
त्यो कारणले चाहिँ यो द्वन्द्वलाई सहज चाहिँ कर्मचारीलाई पनि छैन। जान नमान्ने त होइन, जान नमान्ने होइन, कुनै पनि अब गएर कानुन अनुसार काम गर्ने किसिमले पठाइदिने भने, कुनै दबाब नदिने भने मलाई लाग्छ स्थानीय तहहरूमा यताउतामा काम गर्न त्यति गाह्रो हुँदैन।
तर त्यो बुझ तर बालेनले जसरी अब यो देशको राजनीति उनले बुझेका छन् होइन, यहाँ ब्युरोक्रेसीमा राजनीति छ, सबैतर्फ राजनीति नै छ। अब सरकारी कर्मचारी पनि कहीँ न कहीँ कुनै न कुनै राजनीतिक सङ्गठनमा आबद्ध छ र उसले आफ्नो माउ पार्टीलाई काहीँ न काहीँबाट चाहिँ एक खालको होइन त्यो देखिन्छ भन्ने त्यो परिस्थिति बुझ्दा बुझ्दै पनि महानगरका काम कारबाहीहरूलाई प्रभावित हुने गरी कहीँ न कहीँ कम्प्रोमाइज जानुपर्छ अहिले, किनकि म एउटा स्वतन्त्र हो, म एक्लै हो, सिङ्गो ब्युरोक्रेसी पनि मैले चलाउन खोज्यो भने कतै म असफलतातर्फ जान्छु कि। अब हेर्नुहोस् त, सामान्य कर्मचारीले पनि तलब नखाइरहेको अवस्था भनेर बाहिर समाचारहरू आइरहेका छन्। त्यो अलिकति बुझाइमा कमजोरी भयो सर बालेनको?
कसको बुझाइमा होइन, त्यो त अब के हुन्छ भने कर्मचारी त्यस्तै किसिमको संरचना बन्यो नि त, कानुनी व्यवस्था होइन त्यस्तै किसिमको बन्यो होला त्यो हो।
हो हो हो
अब यो समस्या हो भने अब स्थानीय तहहरूकाहरूले, नगरपालिकाहरूले अब कार्यकारी प्रमुख चाहिँ हामीले नै भर्ना गर्न पाउनुपर्छ भन्ने माग पनि छ नि।
हो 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 हो।
त्यस्तो हो भने सरकार किन लफडामा परिरहेको, तपाईँ हामी कार्यकारी भर्ना गर्न दिनुहोस् भन्ने छ भने सरकार के भन्छ, हो त्यो पनि एक किसिमको म्यान्डेट लिएर आइसकेपछि हामीले त्यो किन नपाउने, अरू देशमा पाउँछ हामीले किन नपाउने भन्ने पनि छ।
संहिताको मूल मर्म पनि हो त्यो। हो हो
त्यस कारण यो राजनीतिक मुद्दा पनि हो, राजनीतिक मुद्दा पनि हो, के ठिक के बेठिक पनि। अब फेरि सङ्घीय सरकारले नै, देशको सरकार भनेको सङ्घीय सरकार हुन्छ, सङ्घीय सरकारले भनेकै लागु हुन्छ होइन।
हो, लागु हुने हो। हो।
त्यस कारण चाहिँ यो द्वन्द्व पनि हो। स्थानीय सरकार हाम्रो संवैधानिक व्यवस्थाको लाई जुन तिनवटा तहको सरकार बनायो, सबै आफैमा स्वायत्त छन्। फेरि एउटा मातहतको अर्को सरकार होइन, मान्छे जोसुकै पठाउनुहोस् त्यो सरकारको लागि काम गर्ने हो। सङ्घीय सरकारको लागि अथवा प्रदेशले पठाइदियो स्थानीयमा भने प्रदेश सरकारको लागि काम गर्ने होइन, त्यो चाहिँ त्यही सरकारलाई काम गर्न पठाइदिएको हुनाले, डिपुटेसनमा पठाइदिएको हुनाले यहाँ चाहिँ यो विवाद र यो द्वन्द्व छ। अब यसको समाधान चाहिँ नि के हो त भन्ने पहिला समस्या के हो त हेर्नु पर्यो। समस्या डाइभर्ट गरिरहेछ कि स्थानीय तहमा गएर कोही काम गर्ने मान्दैन, त्यस्तो चाहिँ होइन। काम गर्न महान थाहा छ काठमाडौँ महानगरपालिकामा गएर काम गर्न, किनभने
तर बालेनको कतिपय व्यवहारले गर्दाखेरि जस्तो एमालेका नेताहरूले त्यो आरोप लगाइरहेका छन् बालेनलाई कि उनले आफ्नो प्रेसरमा राख्ने कर्मचारीलाई होइन, त्यो हुँदाखेरि उहाँलाई काम गर्ने सहज वातावरण नभएकै कारण उहाँको कार्यकालमा चार चारवटा हाकिमहरू चेन्ज भइसके, यो त उहाँको कमजोरी हो भनेर त्यसरी आरोप लगाइरहेछन्।
होइन त्यो मैले भने अघि तपाईँ सचिवको चेन्ज भयो, कसको कमजोरी हो? एउटा मन्त्रालय एक वर्षमा 4वटा सचिव चेन्ज भएको छ कि छैन? कसको कमजोरी हो? मन्त्रीसित काम गर्न नसकेको मन्त्री अब त्यही हो, त्यही हो होइन, उही मन्त्री पनि फेर्छ भनेअनुसार मानेन भने फेरिदिन्छ, उही मन्त्रीले ल्याएको भनेअनुसार मान्न छोड्यो भने फेरिदिन्छ
त्यो त मन्त्री चेन्ज हुने बित्तिकै आफू अनुकूलको मन्त्री सचिव ल्याउँछन् उनीहरूले। त्यही गरे हो बालेनले पनि।
होइन। त्यो मैले भनेको त्यो के भने तपाईँले कसले बोलिरहेछ? वडा अध्यक्ष त तपाईँको आधा वडा अध्यक्ष एमालेको छ, आधा काङ्ग्रेसको छैन, खै तिनीहरूले भने त सुनिँदैन, उनीहरू सब खुस छन्।
हो।
अनि को हो त पार्टी, को त्यहाँ सङ्घीय सरकार भनेको, को पार्टीका कुन देश, कुन पार्टीका कुन नेताले के बोल्छ, के अर्थ छ? तिम्रै मान्छे छ त्यहाँ, आधा तपाईँको काङ्ग्रेस छ, आधा एमाले छ, खै बोलाएको छ होइन।
वडा अध्यक्षहरू त आधी आधी छन्।
तपाईँ उहाँ खुस छ, तपाईँ बेखुस हुने तपाईँलाई के अर्थ छ त्यहाँ भन्ने भए उसैले भन्नु पऱ्यो, उपमेयरले भन्नु पऱ्यो, त्यो हो नि त
भनेपछि खालि पर्सनल इगो मात्रै रहेछ होइन।
होइन। यो त छ नि राजनीति प्रभाव त चाहिँ काठमाडौँमा त तपाईँको ढालिदियो नि त काङ्ग्रेस र एमालेलाई बालेनले होइन। अनि
तर यो विवाद नि सर मेयर र उपमेयरमा समेत देखियो भन्ने कुराहरू बाहिर अहिले चर्चा भइरहेको छ।
होइन यस्तो छ, मलाई तपाईँले भन्नु उपमेयर मेयर आजसम्म देखाएको थिएन। पार्टी नै लागिसकेपछि एउटा पार्टीको कार्यकर्ता हो नि त उपमेयर,
हो
अब त बालेन त होइन, पार्टीको कार्यकर्ता हो।
हो।
उसले त छान्नु पऱ्यो भने होइन, नगरपालिकाको हितमा गर्छु कि पार्टीको हितमा गर्छु? पार्टीको हितमा गर्छ नि, पार्टीको हितमा गर्न टिकट दिएको छ, पार्टीको हितको लागि उसैको क्याडरले जिताएको छ नि त होइन। त्यो हुन्छ, त्यो हुन्छ। कुन बेलामा हुन्छ भने क्राइसिसमा आएको बेलामा जब कित्ता आफूले तय गर्नुपर्ने हुन्छ नि, त्यतिखेर हुन्छ।
त्यसको अचम्म पार्ने कुरा के पनि
त्यो समय आएका कारण अहिले टसल देखियो भन्ने हो।
देखिन्छ। तर खास टसल के हुन्छ र त्यहाँ? उपमेयरको आफ्नो काम छ, मेयरको आफ्नो काम छ, अल इन अल मेयर हो होइन, के हुन्छ त्यहाँ त? कि वडा अध्यक्ष उपमेयरको कुनै अधिकार छ
त्यसमा तत्काल चाहिँ हाकिम काठमाडौँ महानगरपालिकामा जालान भनेर हामी आकलन गर्न सक्छौँ केही दिनमा?
होइन? पठाए जाने हो, नपठाए को जाने? मैले दर्जनौँ मान्छे जान तयार छन्, अनि तपाईँले त्यहाँ कसैले स्ट्याटस लेखेर कोही जान मान्दैन, 4वटा के 10वटा फेरिन्छ नि, कर्मचारी फेरेको फेरै त छ नि त।
तर सरकारले चाहनु पर्यो, सरकारले चाहनु पर्यो।
सरकारले नपठाए त जाने को जाने भयो? पठाएर को गएन ल बताउनुहोस्? पोस्टिङ गराउनु त को जान्न?
उपसचिवहरू थन्काएर राखेको छ,
ए थन्काएर राखेछ, सचिव थन्काएर राखेछ।
सहसचिव थन्काएर राखेको छ।
तपाईँले त्यहाँ पठाउने मान्छे सङ्घीय सरकारको कुरा मानेन भने त उसको सचिवै बढाउ हुँदैन, कार्य सम्पादन चौपट हुन्छ। तपाईँले भाँजो हाल्ने त सङ्घीय सरकार हो नि त। त्यहाँ स्थानीय तहमा गएर होइन काम गर्नको लागि भाँजो हाल्ने भने को हुनसक्छ? जसको पावर छ त्यो हुन्छ। पावर कसरी छ? सङ्घीय सरकारसित छ पावर।
सङ्घीय सरकारसँग।
कर्मचारी, निजामती कर्मचारीको नेकी बदी प्रमोसन गर्ने, सरुवा गर्ने, विदेश भ्रमण गर्ने, उसको वृत्ति विकासमा सबै कुराको अधिकार छ नि केन्द्रसित भइसकेपछि। अब यो कुरा के भने केन्द्र सरकार स्वच्छ मनले पठाइदियो भने सबै तिमी गर, त्यहीँ राम्रो गरी गर भनेर गयो भने त हिजोसम्म त थिएन नि त। फेरि हिजोसम्म त हानथाप गर्थ्यो महानगरले, किन आफ्नै कार्यकर्ता त्यहाँका मेयर उपमेयर थियो नि त। त्यहाँ जानलाई कति पैसा प्रिपेड पोस्टपेड गरेर जान्थ्यो त। अहिले त प्रिपेड पोस्टपेड छैन।
तर अहिले गाह्रो छ, छैन।
प्रिपेड पोस्टपेड नहुनु भएपछि ल्या कि ल्या भन्नेलाई के दिने? पहिले प्री गर्नेहरूलाई कसले दिएर जाने त्यहाँ? अनि जान किन मान्दैन भने प्रिपेड म गर्न सक्दिनँ, म जाँदिनँ।
तर यो बालेनलाई गलाउने खेल हो एमालेको।
गल्दैन नि, कसरी गल्छ? कसरी गल्छ प्रत्यक्ष निर्वाचन?
तर अस्ति त निराशाजनक स्टाटस लेख्नुभयो नि सर उहाँले।
के आ त्यो त राजनीति छ त्यहाँ। त्यो को निराशा? जब 2 लाख 3 लाखले लाइक गर्छ 2 घन्टामा निराशा हो त्यो।
होइन, बालेन आफैले चाहिँ मलाई नै गलाउने, मलाई नै उ गर्ने खालको तपाईँ के पाउनुहुन्छ भन्ने टाइपको थियो नि त।
त्यही त राजनीति हो, त्यही त राजनीति हो। 3-4 लाखले उसको स्ट्याटस लाइक गर्नु, कमेन्ट गर्नु कहाँ झन् बढी हो नि त्यो त।
पब्लिक सेन्टिमेन्ट अझै बटुल्न खोजेका हुन्।
तपाईँ यो कुरा के हो भने सङ्केत हेर्नुहोस् है, सङ्केत हेर्नुहोस्। यो अहिले तपाईँको नर्मल राजनीति परिवेश छैन नेपालको, ज्यादै नै सङ्गीन राजनीति परिवेशमा प्रवेश गरेको छ। तपाईँ हरेक फ्रन्टमा लड्नुहुन्छ भने, हरेक फ्रन्टमा द्वन्द्व गर्नुहुन्छ भने बहुतै कमजोर भएर गइन्छ कि। फ्रन्टहरू कन्ट्रोल गर्नु पऱ्यो है। धेरै फ्रन्टको वारमा लड्नु भएन, 1-2 फ्रन्टमा लड्नु ठिकै छ, धेरै फ्रन्टमा लडिरहेछ सरकार होइन। यो के भने हाम्रो आन्तरिक गृह शान्ति समय सहभागी के अरे समन्वय मेलमिलाप जुन गनागल हुन्छ नि, यतिखेर बाह्य कुरा केही भयो भने कोही पनि प्रतिरक्षामा आउँदैन।
गाह्रो परिस्थितिमा छ नेपाल।
धेरै गाह्रो परिस्थिति तपाईँ देखिरहेको छ। तपाईँ कतिपय देश
यस्तै भइराख्यो भने महानगरले आफ्ना काम क्रियाकलापहरू कसरी अगाडि बढाउला सर?
होइन, त्यो तपाईँको चाहिँ नि अब रिट जान्छ,
सरकारका विरुद्ध
जानै पर्छ नि। उसले सरकारले सर्व अदालतले त तपाईँले तलब खुवाउनु भन्छ नि, आदेश गरिदिन्छ, भुक्तानी दिनु।
भनेपछि सङ्घीय सरकारका विरुद्ध महानगरले
त्यहाँ तपाईँको राष्ट्रपतिले, अमेरिकामा राष्ट्रपतिले रोक्दा त अदालतले दिनु भनेको थियो नि त होइन, फेरि भनेन।
दिनु भने
तर के हुन्छ नि, तपाईँले चाहिँ जनताको कुनै कर्मचारी पनि जान सक्छ रिटमा,
ए त्यही महानगरकै
कुनै कर्मचारी कुनै ठेकेदार, तपाईँले पेमेन्ट गर्नु भने ठेकेदारको भने उसले त हर्जाना लिन्छ नि तपाईँसित,
स्टाफहरू जान सक्छन् नि, हामीले एक दिन तलब पाएनौँ कारण यसको यो भएका कारण चाहिँ भनेर।
सक्छ भनिसक्छ होइन। हामीलाई चाहिँ तलब चाहियो भने उसले सरकारले तलब दियो भन्छ, जसले दिए पनि आदेश दिएपछि त त्यहाँको खर्दारो सही गरे पनि त भयो नि
भनेपछि यो समस्या समाधानका लागि एउटा उपाय भनेको बालेनसँग अब अदालत जाने मात्रै छ।
होइन। त्यो अहिले त्योभन्दा अगाडि सरकारले गरे 2-3 महिना 4 महिना कि एकै वर्ष, भोलि सरकारसित पैसा छैन भने हाम्रो पनि अरूको पनि पेन्सन तलब नदिन सक्ला, किन सरकारसित पैसा बिस्तारै बिस्तारै खत्तम छ। ओभरड्राफ्ट लिनुपर्छ, ऋण लिनुपर्छ, आन्तरिक ऋण लिनुपर्छ, ब्याज तिर्नुपर्छ, ब्याज कहाँबाट तिर्ने? भोलि पर्ला नपर्न सक्ने, सरकारसित पैसा छैन भने के गर्ने? तर त्यहाँको कुरा के छ भने त्यहाँको भुक्तानी कुनै पनि रोकिनु भएन, चाहे कार्यकारी प्रमुख पठाउनुहोस् चाहे नपठाउनुहोस्, बोर्ड बस्नुहोस्, बोर्डले निर्णय गरेर ड्याम ड्याम एउटालाई अधिकार दिनुहोस्। कसले त्यो अधिकार गैर कानुनी छ भन्न सक्छ बोर्डको निर्णय? त्यो त अहिले बेला आएको छैन, त्यो आउला, त्यो द्वन्द्वमा छ, त्यो
ए एउटा चाहिँ उपाय बालेनसँग त्यो पनि छ, बोर्डको बैठक बसेर कसैलाई नियुक्ति दिएर त्यो काम चलाउन सक्छन्।
गरे भइहाल्छ नि, गरे भइहाल्छ हो। त्यो बेला उसले कार्यवाहक त चला होला, निमित्त त्यहाँ होला, निमित्त पनि गयो भन्ने सोध्नु, म बस्दिनँ गर्दिनँ भनेर भन्दै त्यहाँ त्यसले हुनसक्छ।
निमित्त छैन। ओके, अब यो अर्को प्रसङ्गमा जाउँ सर। कुलमानको विषयलाई सरले पछिल्लो समय कसरी हेर्नु भएको छ? जसरी उहाँलाई अब 4-5 पटक निरन्तर मन्त्रीले एक खालको चाहिँ हेरेसमेन्ट गरिरहनु भएको छ भनेर व्यापक आलोचना भइरहेको छ मन्त्रीको। यो के गरिरहेको खास यो सरकारले सर? यतातिर बालेनको हामीले कुरा गऱ्यौँ, उतातिर राम्रो जनताले एकदम राम्रो भनिरहेको कुलमानको विरुद्धमा पनि यो खालको भइरहेछ।
यो कस्तो भयो भने कुलमानसित त अब योभन्दा अगाडि पनि उहाँलाई हटाएको हो, ओलीकै बेलामा हटाएको हो, अदालतले रिट ल्याएको, अर्कोलाई पनि अर्को फेरि रिट गएको, रिट पनि त्यो सुनवाई नभइकन रिटायर भएको कुरा चाहिँ यो कुनै नौलो कुरा होइन कुलमानसितको होइन।
हो हो, फेरि अदालतले पुनर्बहाली गर्यो।
उसलाई चाहिँ नि म कुनै हालतमा म राख्दिनँ, गर्दिनँ, कुनै पनि बहाना खोजेर म गर्छु भन्ने त पहिल्यैदेखि घोषितै हो त्यो। अब भयो अहिले के भयो भने थप कुरा के आयो भने त्यो 22 अरबको मिना गर्ने नलिनु भन्नेबाट स्टार्ट भएको छ अहिलेको मुद्दा त्यो।
हो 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 हो।
त्यो चाहिँ नि 22 अरबको कुनै कर्मचारीले कसैले भन्दैमा स्वायत्त संस्थाको बोर्डले भन्दैमा त एउटा कुरा हुन्छ होइन, तर कसैले भन्दैमा कार्यकारी प्रमुखले त्यो काम चाहिँ गर्न मिल्दैन, गर्न हुँदैन, त्यो भ्रष्टाचारमा जान्छ, राष्ट्रिय हानि नोक्सानीमा जान्छ, कुनै पनि बेला अख्तियारले तपाईँ विरुद्ध मुद्दा हालिदिन्छ, अब त्यो चाहिँ सबै सस्पेन्ड हुनुहुन्छ होइन। त्यस्तो स्थितिमा जान हुँदैन। दोस्रो कुरा के भने जनताको नजरमा एकदमै सफल कार्यकारी, पुरा लोड सेडिङ अब कहिले पनि असम्भव भने जस्तो त्यतिखेर स्थान थियो, त्यो चाहिँ अकस्मात भयो, जे जे कारणले भयो, विभिन्न टिमवर्क भयो, सरकारले सहयोग गरे पनि भयो।
हो, थियो थियो।
अब अहिले सरकारले सहयोग नगर्दाखेरि नहुँदाखेरि दुःख पाउने चाहिँ कर्मचारी तलब खान पाएकै छ, काम भएकै छ, कसले जनताले दुःख पाउँछ नि त। त्यो फेरि कहाँ जान्छ भने एउटा रिटायर हुन लागिरहेको बेला नजिक आइरहेको मान्छेसित, राम्रै काम गरेको मान्छेसित गर्दाखेरि फेरि तपाईँलाई यो राजनीतिक अब कष्ट पर्छ के मान्छे, अब जसले राजनीति गरिरहेछ तर यो युगो क्लास पनि हो यो।
हो हो।
सरकारलाई चाहिँ त्यसरी भनेको नमान्ने, मैले भनेको नमान्ने होइन भन्ने पनि छ। कर्मचारी भएपछि जे पनि त मान्नुपर्छ नि भन्ने पनि लेख्छन्, कर्मचारी भएपछि जे पनि मान्नु हुन्न भन्ने अख्तियारले भनेको छ।
तर यो कुलमानलाई यसरी टर्चर दिनु, पटक पटक चाहिँ 24 घन्टे भनेको छ, कहिले कति घन्टे भनेको छ, यति दिने भनेको छ, त्यो खालको स्पष्टीकरण सोध्या सोधै गर्दाखेरि यो मन्त्रीको इन्ट्रेस्ट हो कि सर, कि कतै केपी ओली प्रधानमन्त्री आफैले चाहिरहेका हुन् कि, यो के हो खास?
होइन, यस्तो हुन्छ मन्त्री होइन, त्यो त होल टिमको हो नि, एउटा मन्त्रीले सक्छ सक्दैन, सबै हो, क्लियर हो।
मन्त्री परिषदकै हो र सर यो? भनेपछि कङ्ग्रेस एमाले भन्ने बुझ्नु पर्यो।
अनि त्यो बुझ्ने क्लियरै छ, त्यसमा सहमति छ, कसको अग्रसरता भएछ थाहा छैन, सहमति छ त्यहाँ। त्यहाँ जसको एउटाको इन्ट्रेस्ट बढी हुनसक्छ, एउटा कम हुनसक्छ। कुन मान्छेको द्वन्द्व त अब ओलीको पहिलेदेखि हो, काङ्ग्रेससित त मलाई लाग्दैन थियो, किन काङ्ग्रेस त पहिला पनि सरकारमा थियो,
पहिलेदेखि हो, थिएन थिएन होइन। अस्ति तपाईँको लेखा परीक्षणको समितिमा पनि ऋषिकेश पोखरेलले राखराख्ती पार्दाखेरि कङ्ग्रेस नै डिफेन्स बनाएको थियो, त्यसमा त कङ्ग्रेसले साथ दिएकै हो।
त्यसलाई थाहा छैन। तर के भने धेरै यहाँ नेपालमा धेरै कुराहरू छ, धेरै भित्रबाट धेरै अर्कै राजनीति जुन अनुहार देखिन्छ नि त्यो तल चाहिँ खेल्ने अरू अरू खेलिरहेका छन् कि, त्यसलाई डिप स्टेट पनि भन्छ, पहिला भूमिगत गिरोह भन्थ्यो नि, त्यस्ताको गिरोहले अझै चले।
हो
सबै नेताहरू त निरीह नेता जस्तो लाग्न लागिसक्यो मलाई, नेताहरूले चलाएको छैन देश।
भनेपछि दीपक खड्का कसै अरूको इन्ट्रेस्टमा कुलमानलाई चलाइरहेछन्।
दीपक खड्का कुरा होइन, दीपक खड्काजीको मन्त्रीको त त्यो हैसियतै छैन त्यति। तपाईँले त्यत्रो यत्रो ठुलो संस्थामा मन्त्रीले भन्दा हुने पनि होइन। मन्त्रीले मानेन, मन्त्रीले केही कुरा गरेन, उसलाई हटाएर अर्को मन्त्री ल्याइहाल्छ नि,
हो,
क्लियर कुरा छ। त्यो त कुनै ठुलो कुरा होइन। बरु कुलमानलाई हटाउन सक्दैन होइन मन्त्रीको,
त्यही भएर कुलमानले अस्ति स्पष्टीकरण भने नि सर, मलाई स्पष्टीकरण सोध्ने अधिकारी तपाईँसँग छैन भनिदिइहाल्नु भयो।
अब के गर्नुहुन्छ? यो तपाईँको सरकारलाई यत्रो दिन लाग्छ हटाउनलाई, आएको 9 महिना भइसक्यो, क्या महिना भयो सरकार आएको, लाग्दैन, नसके क्या।
नसकेरै हो होइन?
अब सक्दैन भन्ने पनि छैन, तपाईँ कानुनी लफडामा पर्नुहुन्छ, राजनीतिक कष्ट त भइसक्यो, जसलाई
भोलि उसले हटाउने बित्तिकै कुलमान अदालत गएर फेरि
त्यो पनि हुन्छ, अदालतले जे पनि निर्णय गर्न सक्छ होइन। अब त्यो सबै कुराहरू छ, यो कुरा कुनै समाधान हुँदैन के। कुलमान हटाएर समाधान छैन भनेको यहाँ बुझ्नुपर्छ।
त्यही त।
यो तरिकाले कुलमान हटाउँदा तपाईँले कुनै पनि समाधान निकाल्न सक्नुहुन्न होइन। यो खास कुरा। अब कुरा के को लागि हटाउने, समाधान होला, केही समस्या छ, के समस्या छ कुलमानलाई हटाउनु पर्ने
पछिल्लो अपडेट मात्रै हेर्ने हो हामीले, 6 महिनामा झन्डै 11 अर्ब
फाइदा देखाएको छ। त के कारणले तपाईँले उसलाई हटाउने भन्नुहुन्छ?
भन्दा बढी फाइदा।
तपाईँले हटाउनको लागि, जागिरबाट निकाल्नको लागि त धेरै कडा कारण चाहिन्छ। तपाईँले बढुवा रोक्न, तलब रोक्न, के गर्न के गर्न, नसेदिनलाई धेरै चाहिँदैन होइन।
हटाउनका लागि त
हटाउनलाई त तपाईँले एकदमै कडा कारवाही चाहिन्छ। तपाईँले हिजो सानोतिनो त्रुटि गरेर हटाउन तपाईँ सक्नुहुन्न, स्पष्टीकरण पनि क्लियर कट सोध्नुपर्छ, कुन दफा कुन कारण अनुसार हो भनेर। त्यो के के छ म त्यो त गएन। के भने एउटा कार्यकारी प्रमुख सधैँ रहने पनि होइन, बरु मन्त्रीहरू प्रधानमन्त्री यही घुमी घुमी आउँछन्, त्यो त गए सकिहाल्यो नि होइन।
होइन। त्यही त सर, यो सामान्य हो, एउटा कर्मचारी माथि चाहिँ यत्रो राजनीति भनौँ, यसरी उसलाई प्रेसर दिइराख्नु, एउटा राष्ट्रसेवक बिचरा काम गरिरहेको मान्छेलाई घरिघरि टर्चर दिइराख्नु, यो त जनताले एक एक हिसाब गरिरहेछन् नि सर।
तपाईँले अघि जोडिरहनु भयो नि बालनजीको कार्यकारी, त्यो त सरकारी कर्मचारीलाई त्यो त कति गाह्रो भइरहेछ। त्यो त स्वायत्त संस्था हो नि, सिइओ कम्पिटिसनबाट आएको सिइओ स्वायत्त संस्था हो। तपाईँले त्यहाँ चाहिँ नि तपाईँले अरू कुरा गरेर उसलाई त तपाईँले हटाउन सक्ने त सम्भावनै छैन के। त्यस कारण गरिरहनु के हो भने गरिरहनु राजकाज चलाउने सम्पूर्ण जिम्मा त राज्यको सरकारको होला नि त। सरकारले त यसको चाहिँ नि असर त उसैलाई बढी पर्छ, व्यक्तिलाई के पर्छ भनेको सेवाग्राहीलाई पर्छ, व्यक्तिलाई के पर्छ? यो आफैमा के हो भने यो अप्रिय तरिकाले देश जुन अगाडि बढिरहेको यो पनि एउटा थप कडी भयो क्या, यसमा थप चिज थपियो, यस्तो हित छैन। हामी आन्तरिक रूपमा धेरै धेरै वैमनस्यता छ, धेरै द्वन्द्व छ, राजनीतिक दलभित्र द्वन्द्व छ, संसद चलिरहेको छैन, अध्यादेश चलिरहेको छ भने राजनीतिक रूपमा सङ्कटको बेलामा हामीले सङ्कटमा थप्दै थप्दै लाँदाखेरि जनतातिर पक्षमा पनि त्यो गएर यो चाहिँ नि कसैलाई पनि हित गर्दैन भन्ने मात्रै मलाई।
ओके, अब यो अलिकति सिङ्गो अघि सरले सङ्केत गरिरहनु भएको छ, देशको अवस्था थिलो थिलो भइसक्यो, देशले एउटा निकास खोजिरहेछ भन्नेतर्फ सरले सङ्केत गर्दै हुनुहुन्छ। अब यो राष्ट्रिय राजनीतिमा र प्रतिपक्ष दलका नेताहरू पनि सडकमा भएको अवस्था, ठाउँ ठाउँमा प्रचण्डले गएर सभाहरू गरिरहेको र प्रचण्डको सभामा पनि हजारौँ मान्छेहरू हामीले देखिरहेका छौँ। त्यसै गरी यतातर्फ यो व्यवस्थाका विरोधी, यो व्यवस्था नै उल्ट्याउनुपर्छ भनेर राप्रपाहरूले पनि सभाहरू गरिरहेका छन्, ठाउँ ठाउँमा दुर्गा प्रसाईले गरिरहेका छन्, होइन, राजा हो भनिरहेका छन्।
दुर्गा प्रसाईहरू, राजावादीहरू,
यो परिस्थिति चाहिँ कस्तो हो? यो सरले अघि सङ्केत गर्न खोज्नु भएको चाहिँ देश नै एक खालको उथलपुथलको अवस्थामा छ भन्न खोज्दै हुनुहुन्छ, यही गतिविधि देखेर हो कि या कुनै अरू कारण हो सर?
यो यस्तो यो गतिविधि अगाडि पनि थियो होइन, तर अब के भने अन्तर्राष्ट्रिय गतिविधिले अब यसलाई चाहिँ नि
हो हो, थप बल दियो।
यथास्थितिमा रहन चाहिँ नि बडो मुस्किलै पार्ने गरी अन्तर्राष्ट्रिय परिस्थिति गएको छ कि। मुख्य कुरा यो हो, यो के जहिले पनि एउटा राष्ट्रिय हुन्छ, एउटा अन्तर्राष्ट्रिय हुन्छ।
ए हो,
राष्ट्रिय परिस्थिति एकदमै अनुकूल भए पनि परिवर्तन गर्न सकिँदैन कि जबसम्म अन्तर्राष्ट्रिय परिस्थिति हुँदैन।
अन्तर्राष्ट्रिय परिस्थिति जुन अहिले देखिरहेको त्यसले केही न केही प्रभाव पार्छ नेपालमा।
अब एकदम अब कस्तो कुन लाइनमा जान्छ के थाहा छैन होइन। अन्तर्राष्ट्रिय परिस्थिति जसरी तपाईँले युक्रेनको हेर्नुभयो, अन्तर्राष्ट्रिय परिस्थिति फेरेको हो नि, कस्तो हुँदो रहेछ त हेर्नुहोस् त, एक्कासी कसैले कल्पनै गर्न नसक्ने दुईवटा महाशक्ति एकसँगै आयो कि।
हो
त्यस्तो त यहाँ पनि महाशक्तिहरूसँगै आइरहेछन् होइन। यहाँ त भित्रभित्रको जुन करेन्ट चलिरहेछ नि, भित्रको हावा अर्कै छ, बाहिर कुराहरू तपाईँले अर्कै छ। त्यो राजनीति गर्ने नेताहरूको उनीहरूकोमा ठुलो मलाई लाग्छ चयन निद्रा छैन।
ए
अहिले हामीलाई केही भन्दैन, हामीलाई थाहा पनि हुँदैन, हामी भनेर पनि उसको समस्या हामीले समाधान गर्न सक्ने होइन। तर परिस्थिति चाहिँ नि कन्ट्रोलमा छैन। किन कारण के भने म तपाईँलाई एउटै मात्र बताउँछु तर्क होइन, प्रमाण।
गाह्रो छ हजुर।
फागुन 6 गते बेलुका पूर्व राजाबाट घोषणा भयो, सम्बोधन भयो।
भयो
त्यो अरू बेलामा सम्बोधन हुँदा त्यो 7 दल 9 दल संसदभरिको सबै संसदमा पनि प्रस्ताव पारित गरेर मिटिङ गरेर के के गरेर भर्सना हुन्थ्यो। आजसम्म भएको छैन। एउटा एउटा नेताले अलिअलि बोलेको छन् टिभीमा, देख्नुभयो? कुनैले विज्ञप्ति जारी गर्यो?
आधिकारिक रूपमा चाहिँ छैन।
कसै विज्ञप्ति जारी गर्यो?
हो
के किन गरेन जारी? केही न केही त्यहाँ संवाद वार्ता राजनीतिभित्र खेलिरहेछ, चलिरहेछ।
ए
तपाईँ भन्नु, पशुपतिको महाशिवरात्रिको नाममा भारतको 6-6 जना पूर्व सेनाध्यक्षहरू आउनु एकैचोटि हल बनाएर त्यसै आउँछ होला?
सेना दिवसमा
जहिले आए पनि हुन्छ नि, हरेक वर्ष हुन्छ नि सेना दिवस। पूर्व त कति होला नि, किन आएको त यही बेला? यो कुनै तपाईँले हामीले बाहिर हेर्दाखेरि जसलाई पनि कुटनीतिमा यसको सन्देशहरू, अन्तर्राष्ट्रिय सन्देशहरू तपाईँ हामीलाई थाहा पनि हुँदैन, आउँदा पनि आउँदैन।
अहिले पनि भारतका ठुला धार्मिक संस्थाका दुई प्रमुख व्यक्तित्व नेपालमा छन्, हिजो मात्रै आइपुगेका छन्।
अनि त्यस्तो हुन्छ। त्यस कारण तपाईँले भने नि किन बोलेन त, यत्रो फुइ पुइ गर्ने दलहरू एउटा एउटाले फेसबुक स्ट्याटस लेखेर बसेको छ होइन, केही केही भयो
इभन माओवादी पनि चुप छ सर, होइन?
यति ठाउँमा भनिरहेछ सङ्घीयता हाम्रो जाँदैन गर्दैन, त्यो त भन्नै पऱ्यो नि। गयो भने गइहाल्यो, के गर्ने त भन्छन् भोलि। ल्याएको अब तपाईँले साथ दिनु भएन, ए होइन अब परिगमन भयो, ल्याएको तपाईँले साथ दिनु भएन, अब खानुहोस् भन्छन्।
प्रतिगमन भयो भन्छन्, होइन?
अब भन्छ उनीहरूलाई राजनीति गर्नु छ। अहिले त जेसुकै गर्छ, तब सत्ताको लागि जेसुकै गर्ने दलहरू होइन, नेताहरू होइन यिनीहरू, भोलि पनि जेसुकै गर्छ नि। त्यस कारण यो कसो भने राजनीतिप्रति जनतालाई वितृष्णा फैलाइसकेपछि, व्यवस्थाप्रति वितृष्णा, नेताहरूप्रति वितृष्णा फैलाएपछि जे पनि घटना हुनसक्छ। त्यही घटनालाई राष्ट्रिय परिस्थिति त तपाईँको पहिल्यैदेखि अनुकूल छ होइन, यो राष्ट्रले मात्र नहुने हुनाले अन्तर्राष्ट्रिय परिस्थिति बन्दैछ। त्यो अहिलेको यो शान्ति जुन मुर्दा शान्ति छ नि, शान्ति छ नि अहिले।
हो
बडा भयङ्करै हुनुपर्ने हो।
भनेपछि यो सत्ता दलमै भएका कङ्ग्रेस र एमाले पनि पूर्व राजाको सम्बोधनलाई कहीँ न कहीँ रूपमा पचाएका हुन्।
बोलेकै छैन त हामीले पचाएको मान्ने होला नि त।
केही नेताहरूले त अब संसदमा विरोध पनि गरे, केहीले बोले, आधिकारिक रूपमा विज्ञप्ति मार्फत
एउटै बोलेर के हुन्छ? बैठक बस्न परेन, के सम्म सर्वदलीय समिति छ, समिति छ, त्यसपछि पार्टीहरूको बस्छ, हाई कमान्ड बनाएको छ।
खेद प्रकट गर्नुपर्ने हो, त्यहाँबाट आधिकारिक रूपमा त खेद प्रकट गर्ने या भन्ने त्यो
त्यसरी नमान्यो भने एउटा एउटा पार्टीले विज्ञप्ति निकाल्नु पर्ने।
छैन अहिलेसम्म।
त्यस कारण के भन्नु, यो के भने हामी त बुझ्छौँ, हेर्नु बेला विश्लेषण गर्ने,
कि यत्तिकै छोड्दा पनि त हुनसक्छ सर, त्यसरी पनि हामी बुझ्न सक्छौँ नि।
यत्तिकै छोडिदिने भनेको त अब सकिन्न भनेर मात्रै छोड्छ। राजनीतिमा यत्तिकै छोड्छ कसैले? हामी जस्तो मान्छेले लेख्दाखेरि त हाम्रो खोइरो खनिरहेको हिँडिरहेको छन् राजनीति गर्ने मान्छे, हामीले बोल्दा के हुने हो भन्नु त?
विशुद्ध रूपमा सोसल मिडियामा आफ्ना विचार राखिरहने भीम उपाध्यायलाई त लखेटिरहेछन् भने।
छोड्छ त्यो उनीहरूलाई। ए छैन,
ओके, यो गम्भीर कुरा गर्नुभयो सर। जस्तो अब माओवादीले पनि अहिले ठाउँ ठाउँमा सभा गरिरहेको, राप्रपाको पनि हामीले देखिरहेछौँ। आज लाग्छ मलाई धनगढीमा उनीहरूको ठुलो सभा छ। माओवादीले सिरामा मधेस केन्द्रित आफ्नो अभियान चलाइरहेको छ। त्यहाँको जनमानस हेर्दाखेरि करिब करिब एउटै एउटै देखिन्छ सर। यो यसको सङ्केत के बुझ्ने हामीले?
यो त के भने परिचालन त गर्ने, जनतालाई यसो तताइरहनु पऱ्यो। हुन त यो जनता त सबै जुन पार्टी गए पनि भिडै छ कि, सबै भिड छ।
सर सबैतिर जान्छन् फेरि।
त्यो कुरा के भने जनताको अगाडि प्रत्यक्ष अगाडि गएपछि जनतालाई भन्ने, मिडियाले कभर गर्ने गरेर एउटा चाहिँ राजनीतिक गतिविधि बनाएको के हो। यो आफैमा यसले केही पनि गर्ने होइन, गरे त्यो गरिरहन्छ।
पोलिटिकल बिजनेस हो त्यसो भए यो।
मान्छे आएर चुनावको बेला भए पो भिड आएछ, केही भइहाल्छ कि भनेर अनुमान।
हो,
चुनाव पनि ठेगान नभएको बेलामा कहिले 84 भनिरहेको छ होइन, कसैले 84भन्दा अगाडि चुनाव चाहियो भनेर आजसम्म एउटाले पनि भनेको छैन।
ठेगान छैन, छैन।
कि भन्नु पऱ्यो यो जनतामा गएर चुनाव माग्छौँ हामीले अब भन्नु पऱ्यो, त्यो पनि छैन कसैले।
हो हो हो
एउटाले सिधै राजा चाहियो, एउटाले जनसङ्ग्रह चाहियो होइन, एउटाले चुनावै 84मा सबै मिलेर एकदम हामी बहुमतको दल बनाऊ भनेर हिँडेको छन्।
भनेको छ।
खासै तपाईँको हेर्नुभयो भने राजनीतिक जुन निर्णय गर्ने बेला अहिले छैन कि जनताको के अर्थ छ भने गतिविधि गराइरहने, मान्छेलाई इन्गेज गरेर बिजनेस दिइरहने हो कि यो, नत्र सुत्छ नि त फेरि जागराम बसाएको हो कि यो।
तर यो हो हो माओवादीप्रतिको प्रचण्डप्रतिको उहाँले जुन देश दौडा गरिरहनु भएको छ, सत्ताबाट बाहिर जाने बित्तिकै जनमानसमा गएर जुन खालको उहाँले कहीँ न कहीँ जनताको साथ पाइरहेका छन् सर, यसलाई सरले एउटा स्वतन्त्र रूपमा विश्लेषण गर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ सर?
पहिलाभन्दा राम्रो भएको छ, तर चुनावमा के हुन्छ, चुनाव आउँदासम्म केही भन्न सकिन्न, किन राजनीतिक परिस्थिति जनताको मात्रै, हाम्रो नेपाली जनताले मात्रै निर्धारण गर्ने अवस्थामा छैन। जनता चाहिन्छ, यदि अरू सबैलाई तपाईँ ठिकठाक राख्नुभएको छ भने जनता चाहिन्छ, अरू कुरा ठिक छैन भने जनताको भरमा पनि नेपालको राजनीति जाँदैन। क्लियर कट हो, देखियो। जनताको भरमा जाने भएको भए यसरी सरकारले काम गर्दैन थियो कि, यसरी सांसदहरू बोल्न दिँदैन थियो।
अब राज संस्था र
अहिले पनि, पहिले त हामीले अहिले पनि सांसदलाई खरिद बिक्री गर्ने भनेर आफै बोल्न हिँड्छन् भने
दल फुटाउनका लागि अध्यादेश फेरि ल्याउने तयारी भइसक्यो।
भन्दैछन् भने त तपाईँको क्राइसिसमा छ क्या देश। तपाईँ यो व्यवस्था आफ्नो सत्ता टिकाउनको लागि जे पनि गर्नुपर्ने अवस्थामा नेताहरू पुगे, नत्र अब हामी अस्तित्व छैन भन्ने भएपछि त क्राइसिसमा छ नि।
भनेपछि अब यो राज संस्था र यो संविधानकै भनौँ न, अब हिन्दू धर्म लगायत सङ्घीयताका केही एजेन्डाहरूमा दलहरू बीच र पूर्व राजा ज्ञानेन्द्रको बीचमा केही सहमति भएर भित्री भित्री त्यो खालको खिचडी पाक्दैछ र हामी नयाँ वर्षसम्म या यो वर्षभित्रै केही खालको नतिजा देख्न सक्छौँ भन्नेमा हामी पुग्न सक्छौँ त्यहाँ?
अब त्यो वार्ता त चलिहाल्छ, किन डाइरेक्ट इन्डाइरेक्ट होइन, त्यो भइरहेको पनि होला, सुनिँदैन, थाहा पाएको छैन, भन्न पनि मिलिरहेको छैन होइन। तर एउटा कुरा के ख्याल गरौँ भने यो सबै डेमोक्रेटिक प्रोसेसबाट गऱ्यो भने यो संविधान पनि ठिक छ। अब अनि एउटा हामीले प्रणाली पनि कायम गर्छौँ होइन। संविधान अब अहिलेको अवस्थाले गणतन्त्र आउने यो आउने त संविधान संशोधन गर्न सम्भव छैन, त्यो त पाइँदै पाइँदैन त्यो गर्न।
पाइँदैन।
अनि संविधानै फाल्ने हो, फाल्नेमा कुन दलले आफूले ल्याएको संविधान फाल्छु भनेर सही गर्ला होइन, त्यो त देखिँदैन। त्यस कारण के भने कुनै जनताले के भन्छ त भनेर सोध्नुपर्नेमा जनमत सङ्ग्रहमा जानुपर्ने हो भने नगर्ने भने अर्को उपाय छैन।
त्यसका लागि तयार होलान् र सर दलहरू?
अरू कुनै पनि विकल्प
जनविद्रोह?
त्यो त त्यता अर्को भइहाल्यो, अन्तर्राष्ट्रिय दबावहरू होला होइन, मान्छेहरू तयारी पनि छन्, अघि कोही सङ्कट आइहाल्यो भने के हुन्छ भन्ने कुरा हुन्छ। तर मुख्य कुरा के भने डेमोक्रेटिक प्रोसेसबाट जान्छु भन्नेमा दलहरू तयार भएनन् भने त फेरि जबरजस्तीमा जान्छ नि त, कताबाट जबरजस्ती हुन्छ थाहा छैन। तपाईँलाई म प्रश्न भनिदिन्छु होइन, त न धर्मनिरपेक्ष जनताले भनेर आएको गएको सन् हिन्दू होइन, न राजा जनताले भनेर गएको।
अनि 62-63 को आन्दोलन चाहिँ के थियो र सर?
यो कुरा के त्यो आन्दोलन के भने यो आन्दोलन लोकतन्त्रको लागि भएको, राजाले अधिकार लियो फिर्ता ल्याउनु भनेर गएको, राजाले अधिकार लिएको थियो नि त पुरै होइन।
ज्ञाने चोर देश छोड भन्ने नारा त यही काठमाडौँमा लाखौँले लगाएकै हुन्छ सर।
त्यो त भनिरहेको गिर्जा चोर देश चोर भइरहेको छ नि त, त्यो अहिले पनि भन्छ, त्यो अहिले पनि त्यो नाराले के, त्यो भिडमा इमोसनमा एकछिन चिच्याउने नारा पनि कुनै दिगो नारा हुन्छ र भनेको छ, त्यो हुँदैन कि राजनीतिमा टुङ्गाउने
गिर्जाले, ओलीले, माधव नेपालले, प्रचण्ड त भइ नै हाले होइन, यी नेताहरूले मञ्चबाट भनेको कुरा हो नि सर।
भने के हुन्छ? के के भने मान्छेबाट यति मात्र भने होला, महाभ्रष्ट पनि भने, महादोस्ती पनि भने, को पाइलट हो हामी पनि भने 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 के भने, त्यो जोड तपाईँलाई कस्तो चाहिन्छ त्यस्तै भने त्यसले, यो कुरा नभन्नु, यसले यही दिगो रूपमा भने, त्यो भनेको भए अझै नेता यसरी खुइलिन्थ्यो। अब बेलगाडा चढेर के अमेरिका गइन्न अनि गणतन्त्र त्यस्तो पनि भने, गणतन्त्र भए चाहिँ यो कुरा छोडिदिनु, यी नेताहरूले के भने छोडिदिनुहोस्।
अमेरिका पुग्दैन। अहिले गणतन्त्रमा उनकै हालीमुहाली छ। तर स्थितिमिति
इन्टिग्रिटी भन्छ, इमान नभएपछि तपाईँको बोलेको कुराको कुनै ठेगाना हुँदैन। त्यस कारण नभन के गर्छन् त्यो हेर्नुहोस्, गर्दा त जे मनलाई त्यो गर्छन्, के बोल्नु
तर यिनीहरूको जसरी राज छ नि सर, अघि हामीले भनिरहेछौँ, चाहे पुराना हुन् चाहे नयाँ दलहरूले जसरी सङ्घीयतामा भनौँ, यो गणतन्त्र व्यवस्थामा जसरी यिनीहरूले हालीमुहाली गरिरहेका छन्, प्रदेशका सरकारदेखि र स्थानीय सरकारदेखि र सङ्घीय सरकारसम्मै, यो स्थितिमिति छोड्लान् न सर यिनीहरूले?
होइन। छोड्न त पहिला पनि सितिमिति छोड्या हो र, सितिमिति कसले छोड्यो? सितिमितिमा न राणाले छोड्यो, न सितिमितिमा पञ्चायतले छोड्यो, न संवैधानिक राजतन्त्रले त छोडिने बेलामा राजनीतिक घन्टागुन्डुङमा सितिमिति हुँदैन, त्यही अनुसार त।
पञ्चायतले छोड्यो, राजाले छोड्यो। हो त्यो त त्यो खालको जनविद्रोहको त्यो छनक पनि देखिन्न नि सर।
हेर्नुहोस्, यही त म तपाईँलाई भन्दैछु, यो तपाईँ जनविद्रोह त पहिला पनि थिएन, सबै बाहिरले खेलेका हुन् के। बाहिरले खेल्दाखेरि त्यो तपाईँलाई त्यहाँ पुट भयो, अर्को कमजोर भयो कि धेरै खेल्यो भने बाहिरसित म झगडा गर्न सक्दिनँ भनेको। अहिले तपाईँ देख्नु भएन युक्रेनलाई, बाहिरले खेलेर लड्यो, अब बाहिरले नै हात झिक्दिँदाखेरि कस्तो म्याल भयो। यो हुन्छ, यहाँ पनि यही हो बाटो।
त्यसो भए यहाँ पनि अब
यो सिक्ने कुरा के भने तपाईँ के सिक्नुहोस् भने अझ युक्रेनमा त जनता उसको साथमा छ, पुरै अहिले पुरै जनता साथमा छ, वाइ वाइ गरिरहेछन्।
छ होइन, वाइ वाइ गरिरहेछन् नि।
त्यो त एउटा हो।
भनेपछि अहिले
हामी नेपालमा छैन नि त, फेरि
युक्रेनको विषयमा थोरै बेरमा आउला सर, थोरै चर्चा गरौँला।
अलिक छोटो पनि सकौँ।
अब यो भारतले चाहिरहेको हो, हामी खुलेरै भनौँ न, किनकि नेपालको राजनीतिमा भारतले अलि बढी इन्ट्रेस्ट राख्छ हरेक कुराहरूमा। यो अहिले चाहिँ यो व्यवस्थाको प्रति भनौँ, सङ्घीयता लगायतका यी जो छन् एजेन्डाहरू, यसमा नरुचाएको अहिलेको मोदी सरकारले हो।
यस्तो भयो, यो सङ्घीयता धर्मनिरपेक्ष गराउनमा योभन्दा अघिल्लो काङ्ग्रेसमा कम्युनिस्टको सरकार, भारतको सरकार थियो, त्यो सरकारले ल्याएको हो, भइ लगाइरहेको कुरै सक्यो होइन, ल्याएकै त्यही हो।
उनीहरूले त संसदमै आरोप लगाइरहेछन् नि कङ्ग्रेसले गरे हो भनेर।
त्यसमा अहिले बाहिर अमेरिकाको नि हो, युरोपको नि हो। अब अहिले भारतमा सरकार त ठ्याक्कै उल्टा सरकार भयो, कम्युनिस्ट र काङ्ग्रेस जिरो भयो, अब त्यो अब झन् बीजेपीको सरकार छ होइन। अब त्यो सरकारको के भने उता हिन्दू सनातनीको एडभोकेसी गर्ने सरकार हो। नेपाललाई त उसले, राजालाई त उनीहरूले हिन्दू सम्राट भनेकै छन्
अनि उनीहरूले आफ्नो देशलाई बनाउन छोडेर अर्का देशका लागि चाहिँ किन त्यति लाग्लान् न सर?
होइन, बनाइरहेछ। तपाईँलाई कहाँ लाग्छ र? आफ्नो देशलाई त बनाइरहेछ त
खै अस्ति त्यही एजेन्डा बोकेर बीजेपी सरकार के अरे मोदीहरू चुनावमा गए, हेर्नुहोस् त अहिले गठबन्धनको सरकारमा खुम्चिनु पर्यो।
होइन। के भयो, पहिला पनि गठबन्धन नै थियो।
त्यहाँको भारतका जनताले त स्वीकारेनन् त्यो एजेन्डा नि सर।
सुन्नु सुन्नु, यस्तो होइन, भारतमा कस्तो छ भने भारतको कुराहरू त अलिकति भोटमा भारत चाहिँ नेपाली जस्तो लेडी डिपी एकै ठाउँ भोट हाल्दैन। भारतीय चाहिँ हेर्दाखेरि गरिब छन्, त्यो छन्, भोट चाहिँ मलाई भारतको जनतालाई भोटमा माने मैले। त्यो के भने विविधता यहाँ पनि छ, अरू सबै देशमा विविधता, विविधता नभएको कुन देश छ?
त्यहाँ पनि विविधता छ नि सर, त्यहाँ पनि
त्यस्तो त हुँदैन कुनै पनि देश विविधता नभए। मान्छे जहाँ जहाँ छ भूगोलमा विविधता छ। प्रश्न के हो भने भारतको पहिला पनि एनडिए सरकार र युपी सरकार भन्छ नि, सरकार त्यही हो कि तपाईँले बहुमत आयो दुईवटा आयो भनेर सरकार म एक्लै चलाउँछु भन्ने हो। जुन गठबन्धन गरेर जनतामा गयो त्यो म्यान्डेटमै बस्छन् तिनीहरू
होइन, अघिल्ला चुनावहरूमा मोदीले हिन्दुस्तानको एजेन्डा राखेको थिएन, जस्तो भारतलाई चाहिँ सेकुलरबाट चाहिँ म हिन्दू राष्ट्र बनाउँछु भन्ने एजेन्डा थिएन। पछिल्लो चुनावमा उसले एजेन्डै राख्यो र म संविधान संशोधन गरेर भारतलाई हिन्दू राष्ट्र बनाउँछु भन्ने एजेन्डा बोकेको थियो। त्यो एजेन्डा जनताले मन पराएनन् नि सर, अनुमोदन भएन।
होला। फेरि त्यो पनि आफ्नो ठाउँमा छ। तर के भने जुन मैले तपाईँले अघिको प्रश्न र फेरि पूरक प्रश्न गर्नुभयो, प्रश्न के हो भने भारतमा जुन एनडिए र युपिए सरकार छ नि, गठबन्धन छ नि, अहिले इन्डिया भनेर गरे उनीहरूले होइन, यो चाहिँ नि कस्तो छ भने कसले कति मत आउँछ होइन, मेरो नेता यो, यसले सरकार बनाउने भनेर हुन्छ, जे म्यान्डेट लिन्छ त्यही अनुसारको बन्छ के, त्यो बहुमत आए पनि बन्छ।
ओके,
बीजेपीको अगाडि बहुमत थियो, एनडिए सरकारै थियो कि, अहिले बहुमत छैन, 10 सिट पुग्दैन, तर पनि एनडिए सरकार उति नै पावरफुल छ, उही निर्णय गरेर हिँडिरहेको छ कि। के बुझ्नु पऱ्यो भने त्यो कोलिसन त पहिला पनि अटल बिहारीले पनि चलाएको हो, कोलिसन योभन्दा अगाडि मनमोहन सिंहले पनि चलाएको, त्यहाँ कोलिसन परम्परा सुरु भइसक्यो कि त्यहाँ कोलिसनमा 5 वर्ष, अब यहाँ जस्तो होइन कि ढ्याङढ्याङ डुङडुङ फेरिरहने कोलिसन त्यस्तो हुँदैन त्यहाँ, पुरै 4 वर्ष पुरै 5 वर्ष चलाउँछ।
जहाँ बढी राजनीतिक दल छन् त्यहाँ त 4 वर्ष जान्छ।
त्यस कारण तपाईँ त्यता चिन्ता नगर्नुहोस्। कुरा के भने राज्य देशको परराष्ट्र नीतिको मामलामा जो नेपालको परराष्ट्र नीति नेपाललाई हेर्ने दृष्टिकोण छ त्यो विपक्षमा छ, अहिले सत्तामा छैन। सबै सत्तामा बस्ने जति नेपाललाई हेर्ने दृष्टिकोण एउटै छ कि। तपाईँ नेपालको हकमा भारतमा के नभन् भने अन्यथा यहाँ त्यहाँ गन्नाको पार्टीभित्र के के होला, सरकारभित्र के के होला नसोच्नु होला, एउटै हो त्यो।
त्यसो भए भारतलाई नेपालमा हिन्दू राष्ट्र सङ्घीयता जानमा या राजतन्त्र हुनमा चाहिँ फाइदा के छ सर?
उसलाई के छ भने अब हिजो जस्तो यहाँ राजतन्त्र हुनु भएन, यहाँ हिन्दू राष्ट्र हुनु भएन भन्ने सरकार छैन क्या त्यहाँ, बुझ्नु भएन, हुनु भएन भन्ने सरकार हो त्यहाँ पहिला।
भने त्यो फाइदा के हुन्छ उसलाई?
होइन, कमजोर बनायो भने फाइदा के हुन्छ छिमेकीलाई? तपाईँ नेपाल कमजोर भयो भने कसलाई फाइदा हुन्छ?
उसले जनता सधैँ आफ्नो पक्षमा भइरहन्, एउटा रिलिजियसको रूपमा भनौँ, एउटा धार्मिक एजेन्डाले नेपाली जनताहरू मसँग सधैँ नतमस्तक भइरहन् भन्ने हो भारतको चाहना
होइन, त्यस्तो हुँदैन। भारतसित के को नतमस्तक? भारत चाहिँ नि साँच्चै भन्नुभयो भने नेपालीले राम्ररी काम गर्ने नेपालप्रति भारत नतमस्तक हुने अवस्था छ। तपाईँको यहाँको धार्मिक आध्यात्मिक हो नि, नेपाल त उसको शिर हो नि, उनीहरूले भनिरहेको छ नेताहरूले, सारा गुरुहरूले, सारा त्यहाँको ऋषि भनौँ आचार्यहरूले सबले नेपाल त गुरु हो भन्छ, नेपाल त हरेक चिज हाम्रो टाउ शिर हो भनिरहेछ, यति सम्मान दिइरहेछ नेपाललाई त्यहाँका सबै त्यो धार्मिक आध्यात्मिक बडीहरूले। त्यसमाथि के छ भने त्यो प्रो आध्यात्मिक, प्रो धार्मिक, प्रो सनातनी सरकार पनि छ नि फेरि। अनि तपाईँले हेर्नुहोस्, चाहे अयोध्याको राम मन्दिर कुरा गर्नुहोस्, महाकुम्भ कुरा गर्नुहोस्, अतुलनीय अकल्पनीय आम्दानी गरे, अकल्पनीय प्रविधि, अकल्पनीय म्यानेजमेन्ट, तपाईँको त्यत्रो टोइलेट, लाखौँ टोइलेट, सफा सुग्घर, तपाईँ त्यो हेरेर हेर्दा भारत चाहिँ संसारको सबभन्दा ठुलो मेगा इभेन्ट गर्न सक्छ भन्ने संसारलाई प्रमाणित गरेर देखाएको छ नि।
गरे।
सुख शान्ति सुरक्षा त्यहाँ कसैले कसैलाई गोली हान्ने, पिट्ने, चक्कु हान्ने भएन। त्यो यसमा हामीले के बुझ्नु पऱ्यो भने भारतले नेपाललाई हेर्ने दृष्टिकोण हिजोको काङ्ग्रेस र वामपन्थीको ठ्याक्क अपोजिट छ।
त्यही त सर, होइन भारतले
अहिले नेपाललाई अमेरिकाले हेर्ने ठ्याक्कै उल्टा छ कि फेरि।
होइन त्यो त नेपाललाई
त्यस कारण तपाईँले नेपाली नबुझेको के हो भने हामी अन्तर्राष्ट्रिय प्रवृत्ति परिवर्तन भयो, हाम्रा मान्छे नेताहरू एज it is same कुवाको भ्याएको जस्तो बसेको हुनाले मिसम्याच हिजोभन्दा पनि दह्रो रूपमा कन्फ्लिक्ट आएको छ भनेर भनाइ त्यहाँ थियो।
होइन भारतको रणनीति त हिजो इन्दिरा गान्धीदेखि नै नेपाललाई एउटा हिन्दुस्तान क्लस्टरै बनाएर लैजाने र एक खालको सांस्कृतिक रूपमा त्यो सेन्टिमेन्ट हामीले जनताको लिइराख्यौँ भने भारतप्रति नेपाल चाहिँ सधैँ पोजिटिभ भइरहन्छ भन्ने उनीहरूको आन्तरिक रणनीति हो। योले पोलिटिकल्ली मात्रै फाइदा, यो एजेन्डा जो कल्चरको कुरा होस् चाहे धर्मको कुरा होस्, यो लिएर भारत हामीप्रति कहिले पनि नेगेटिभ नहोस्, जस्तो सीमाका विवादहरू छ हामीसँग भारतको होइन, त्यो विषयमा कहिले पनि ऊ चाहिँ हामीसँग पङ्गा लिन नसकोस् या त्यहाँका जनताहरू हाम्रो लागि चाहिँ नभड्क्युन् भन्ने चाहना न हो नि सर उसको, होइन र? त्यो उसको आन्तरिक रणनीति त्यो हो नि, होइन र?
अनि त्यो त कल्चरल्ली हामी अट्याच छ नि त होइन, अरूको हिसाबले आर्थिक हिसाबले नभए पनि नेपालप्रति कल्चरली त तपाईँको उनी आध्यात्मिक भूगोल यताउता हेऱ्यो भने त तपाईँले भारत नेपाल यो वरिपरि त एउटै होइन, एउटै धार्मिक आस्था एउटै हो, त्यसमा एउटै हो नि त। त्यो त र पोलिटिकल्ली नि फरक फरक हो होइन, पोलिटिकल फरक फरक त धेरै युरोपभरि सबै क्रिस्चियनै त हो नि होइन, क्यानाडा अमेरिका मेक्सिको पनि क्रिस्चियन हो त फरक हो नि त, त्यस्तै भारत नेपाल फरक हो, तर के हो भने कुरा पनि एउटै पनि छ नि। त्यसले गर्दा
तर उनीहरूको पोलिटिकली यो खालको छैन नि सर, जस्तो एकअर्काको देशको राजनीतिक विषयमा डाइरेक्टली हस्तक्षेप गरेका कुराहरू हामीले कहिले पनि न्युजमा सुन्दैनौँ।
अहिले यस्तो हुन्छ, गर्नै पर्दैन। पहिला पहिला माइक्रो म्यानेजमेन्ट गर्थ्यो पहिलाको सरकारमै, अहिले मोदीसित जुन पछि भयो नि यो तराई नाकाबन्दी भयो नि, त्यसपछि माइक्रो म्यानेजमेन्ट गर्न छोडेको हो नि त इन्डियाले पनि। इन्डियाले त्योभन्दा अगाडि त राजदूत त दिनदिनै भेट्ने, अहिले राजदूतको समाचार सुन्नुहुन्न नि त होइन। माइक्रो म्यानेजमेन्ट बन्द गर्यो, माइक्रो म्यानेजमेन्ट गरेको नेपालप्रति भारतले गर्ने व्यवहार चाहिँ हिजोभन्दा पहिलाभन्दा फेरि
भनेपछि भारतको स्वार्थ भनेको नेपालमा राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयता नचाहनु भनेको उसको अरू स्वार्थ केही पनि छैन र जुन खालको एउटा सनातनी सभ्यता यो हिन्दुस्तानी क्लस्टर भनेर जुन उसले भन्दै आएको छ त्यो मात्रै चाहना हो उसको, अरू केही पनि छैन भनेर।
दुईवटा ख्याल गर्नुहोस्। धर्मको मामलामा यहाँ इसाई बढ्नु भारतलाई चित्त बुझाएको छैन, चिनलाई पनि चित्त बुझाएको छैन
भारतमा 10 करोडभन्दा माथि इसाईहरू छन्।
छ त्यो, तर खासै अस्तित्व छैन कि।
तपाईँ हेर्नु, यहाँ हेर्नु त हेर्न खालि यहाँ त इसाई तपाईँ अमेरिकाले भनेर, अमेरिकाले त यहाँ क्रिस्चियनिटी बढाउनलाई पैसा दियो त ट्रम्पले भने नि त
त्यहाँ ठुल्ठुला कलेजहरू ठुला ठुला क्रिस्चियनकै छ सर। त्यसो त भारतले पनि त यहाँ हिन्दू राष्ट्र बनाउनका लागि बीजेपीले पैसा बाँड्यो भनिरहेछ।
भारतलाई, त्यो त गर्छ। यो त त्यो हेर्नु न, हिन्दू राष्ट्र बनाउनै पर्दैन, कोही हिन्दू बन्दैन के। त के हेर्नु, क्रिस्चियन तपाईँ बन्न सक्नु, तपाईँ हिन्दू बन्न सक्नुहुन्न नि। तपाईँ हिन्दू भनेको सनातनी हो कि, हिन्दू भनेको वंशज आउँछ, म मान्दिनँ भनेर जाने मात्रै हो, आउने कोही पनि होइन।
त्यसको पनि प्रक्रिया त छ होला नि त सर।
त्यस कारण त्यो हिन्दू बढाउने भनेको त्यो वाहियात कुरा हो। हिन्दू कसैले बढाएर बढाउँदैन। मुसलमान तपाईँले बढाउन सक्नुहुन्न कि, मुसलमानहरू अर्काको धर्म अहिले भएन, पहिला गरे होइन, मुसलमानहरू धर्म परिवर्तन गर्दैनन्, उसले बच्चा जन्माएर पपुलेसन बढाएर होइन जाने। त्यस कारण हिन्दू भनेको पनि त्यस्तो। त क्रिस्चियनिटी के हो? क्रिस्चियनिटी बढाउँदै लाने हो विश्वभरि। त्यस कारण त्यहाँ चाहिँ पैसा लगानी गर्छ, अरूमा हिन्दूमा कहाँ लगानी गर्छ? तर के भने आछ उहाँ होइन, लगानी गरे त के भयो?
बीजेपीले लगानी गर्यो भनेर आयो त सर, प्रत्यक्ष तपाईँको भारत नेपालमा लगानी गर्यो भनेर आयो,
के को लागि लगानी गरे? तपाईँ क्रिस्चियन नबन भनेर लगानी गऱ्यो होला नि त, अरू के गर्यो होला?
त्यो गर्न मिल्छ र? अर्का कुनै कुनै देशलाई चाहिँ त्यो गर्न मिल्छ र?
होइन, गर्यो होला नि त, होइन। मिल्छ होइन कि, मिल्छ होइन कि त्यो धर्मको नाममा भएको धर्मको संरक्षण सम्वर्धन गर्ने त राज्यको काम हो कि होइन? कुनै पनि राज्यको
त्यो त धर्म त जनतामा निष्फिक्री स्वतन्त्र छोडिदिने हो नि सर, जसलाई जसको इच्छा हुन्छ उसले गर्छ नि सर।
हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। तपाईँ कसरी गर्छ? त्यो इच्छाले गरिरहेको छ कोही धर्म परिवर्तन कसैले इच्छाले गर्दैन। तपाईँले बाबु
धर्म जस्तो यति संवेदनशील विषयलाई मान्छेले पैसामा साट्ला र सर, यो कति समयसम्म साट्ला सर?
सार्छ सबै 99% पैसामा साटेको किन होइन?
कति समयसम्म साट्ला भने?
त्यो फेरि छोड्छ, त्यो बेला एक दिन चेत खान्छ पैसा। जब थाहा छ देशै त बेचिसक्यो नेताहरूले पैसालाई के के गरेन हाम्रो नेताले भन्नुहोस्, पैसालाई के के गरेन तपाईँले? त्यो हेर्नुहोस् न के के कति काण्ड हो, पैसाको लागि त गऱ्यो होला सबै। तपाईँले यत्रो त्याग बलिदान गरेका नेताहरू सब मान्नु टाउको भरि त बोझ बोकेर हिँडेका छन्, चार्जै चार्ज बोकेर हिँडेका छन्। हो होइन कसैले व्याख्या तपाईँ पैसाको लागि के गर्दैन नेपालीहरू? नेपालीहरू अहिले होइन, नेपालीहरू संसारमा सबभन्दा बिकाउ मध्येको समाज हो। उसलाई मतलब छैन के भविष्य के हो। हाम्रा पुर्खाहरूले कसरी नेपाल आजसम्म जगाएर ल्याए, कसरी लडे, यो हेर्दाखेरि मलाई छक्क लाग्छ कसरी सम्भव भयो आजसम्म नेपाल टिक्यो। त्यस कारण यो नगर्नु, नठान्नु होला कि कसैले मेरो घर छोड्छ, मेरो बाबुआमा छोड्छ, त्यो छोड्छ भने त्यसको पछाडि या त भय छ होइन कि चाहिँ नि प्रलोभन छ।
या पैसा छ
अब तपाईँ पहिला हेर्नु, भारतमा किन मुस्लिम बढ्यो अथवा के भयो भने त पहिले राजाहरू सबै मुस्लिम, तपाईँको त्यहाँ टाउको नोकमा मार्छु काट्छु जनै काट्छु भनेर मुस्लिम भए। अहिले धेरै मुस्लिमहरूले भारतमा भन्न थाले होइन त हाम्रो त पुर्खा त हिन्दू रहेछ, हामीलाई त जबरजस्ती, अनि फर्केर पनि त आइरहेछन्।
त त्योभन्दा अझै पछाडिको इतिहास जान्यो भने त आर्यहरू भारत छिर्दै गर्दाखेरिको फेरि छुट्टै छ, अझ त्यो अर्कै छ फेरि,
होइन त्यो आर्य छिर्ने भने छैन, त्यो सबै अङ्ग्रेजले खेलेको त्यो हो। आर्य भन्ने कुनै चिज छैन, गलत हो।
त्यो गलत इतिहास हो, त्यसो भए गलत लेखेका हुन्।
के हो भने यो भूमि नै आर्य, यो के भन्छ आर्य भनेको यो भूमिमा बस्ने मान्छेलाई भने आर्य कोही छिरेको छैन। आर्य भनेको सबै यो भूमिमा बस्ने सबैहरूलाई आर्य भने।
सिन्धु घाटीबाट आइसकेपछि त्यसपछि हिन्दू भनिएको धर्म भनियो, त्योभन्दा त वैदिक भनिन्थ्यो होला, सनातन भनिन्थ्यो होला, त्यहाँबाट हिन्दू भन्ने शब्द सिर्जना भयो।
अन्त अरूले भनेको होइन, त्यो हामी हिन्दू भने होइन
भारतमै पनि विद्वान विद्वान धार्मिक गुरुहरूले हामी हिन्दू होइन भनेर बाहिर भनिरहेका छन् उनीहरूले, होइन हामी त छुट्टै हो, हिन्दू भने त यो हो भनेर हिन्दू भन्ने शब्दमै भारतमा डिबेट छ।
हो, हिन्दू भनेको अरूले दिएको शब्द हो के, बुझ्नु भएन?
हो, तर त्यसलाई राजनीतिक रूपमा प्रयोग गरियो।
अब इन्दु नदी, इन्दु क्रस गरेको त्यो भाषामा कसैले ह भन्न मिल्दैन, कसले यी ह भन्ने उच्चारण नहुने पनि छ के।
हो हो,
त्यो को कसले के के भाषा भन्दै आएर एउटा हिन्दू भन्यौँ कि हामीले। वास्तवमा के भयो तपाईँ हेर्नुभयो भने कुनै शास्त्र यताउता कोही हिन्दू हिन्दू भन्ने कहीँ छैन, हामी सनातनी वैदिक हो।
छैन छैन छैन, हो हो,
यो अनादिकाल सनातन भनेको के जसको न आदि थियो न अन्त हुनेवाला।
अन्त्य छ।
त्यस कारण यहाँ हिन्दू भन्नुहोस्, हिन्दू एउटा अरूले क्रिस्चियन, बुद्ध होइन इस्लाम भने जस्तो चिनाउनको लागि परेको हुनाले हिन्दू भनिदिएको त कसरी चिनाउनु?
त्यसलाई पोलिटिकल रूपमा बढी युज गरे मान्छेले, राजनीति गर्नेहरूले।
पोलिटिकल होइन, जस्तो रिलिजनको रूपमा धर्म, एउटा धर्म भनेको एउटा आस्था प्रणाली होइन, एउटा आस्था प्रणालीलाई अब यता बस्ने सनातनीलाई सनातनी के आस्था प्रणाली हो होइन नि त्यो आस्था प्रणाली। यसभित्र त हजारौँ लाखौँ सम्प्रदाय छ नि, हरेकको आफ्नो आफ्नो आस्था होला नि होइन, त्यो हरेकको नाम लिनु पऱ्यो भने त फेरि त्यसै तपाईँको धर्म त्यो उनीहरूले समग्रलाई यहाँको क्षेत्रका इन्दु घाटीभन्दा वारी, हिमालयभन्दा मुनि, हिन्द महासागरभन्दा माथिलाई हिन्दू भनिदिएको।
वरिका माथिका सबैकालाई चाहिँ
अब यो भित्र चाहिँ नि मुसलमान यिनीहरू जो जे भयो त्यो पनि सनातनी भनिदिएको त्यो यहाँ बस्ने जति होइन। तर के भने पछि हामी फरक हो है, हामी फरक हो भनेर 1400 वर्ष अगाडि मुस्लिम इस्लाम आयो, त्यो 2000 वर्ष अगाडि क्रिस्चियनिटी आयो, 2500 वर्ष अगाडि बुद्ध आयो, नाम आयो, सिख आयो, सिख भन्ने आयो होइन। यो नाम मात्रै फेरेर आफूलाई अरूभन्दा फरक हो है। तपाईँ पूर्वतिर जानुमा लिम्बूहरू त कतिवटा नाम छ, के लिम्बू के लिम्बू, राई राई भयो बान्तामा राई, के राई, दुनियाँ भने जस्तो राई गराएको छ नि त। त्यो के भने मेरो आइडेन्टिटीको लागि म अरूभन्दा फरक हो कहिले यहाँ खस आर्य भनेको छ, कहिले अर्को एउटा छ नि मुस्ता बनाएका छन् होइन। यो तपाईँ हेर्दै जानुभयो भने के देखिन्छ, त्यो आफ्नो आइडेन्टिटीको लागि त होइन है म भन्नलाई त्यो चलेकै हो।
मस्ट हो,
त्यस कारण हिन्दू भन्ने चिज कहीँ पनि केही छैन।
म फरक हो भन्नलाई
यसलाई चिनाउनको लागि अरूले हिन्दू भनेको हो कि तपाईँ कहिले काहीँ के हुन्छ भने त्यो के हो त हिन्दू भनेको नि एउटा परम्परा हो। हिन्दू भनेको इन्दु घाटीभन्दा यता, हिमालभन्दा तल, हिन्द महासागर माथि, यो भूभाग सबैभित्र भने जुन कल्चर छ यसलाई हिन्दू भनिदिएको।
को भूभाग भूभाग
तर हरेकमा कोही हनुमान मान्छ, कोही शिव, कोही विष्णु, कोही के कोही के कोही के, कोही भगवानै नमान्ने पनि हिन्दू हो। फेरि चारवाक सिद्धान्त मेटेरियलिस्टिक हो, भगवान् ईश्वर भन्ने छैन।
छन् होइन, प्रकृतिलाई मात्रै मान्ने पनि छन् नि।
अब बुद्ध पनि भगवान् नमान्ने हो।
हो
हामीले बुद्धलाई भगवान् मान्दै पनि भगवान् नरीश्वरवादी, नरीश्वरवादी हो, यो कुनै छैन।
हो, मेरो नाममा कुनै प्रतिमा नपुज्नु भनेको छ उहाँलाई भगवान्
हामी अब हिन्दू समाजमा आएपछि बुद्ध पनि हिन्दू हो, हामी 10 अवतारमा पर्छ नि। अवतारमध्ये हामीलाई बुद्धलाई के भन्यो भने यस्तो आयो जो नास्तिक नश्वरवादी हो त्यो हिन्दू। हाम्रो 6 षट दर्शनम भन्छ नि, 6वटा दर्शन पढ्नुभयो भने त यो दुनियाँमा सारा सिद्धान्त छ नि सब त्यही पर्छ। त्यस कारण हामी यहाँ चिन्ता गर्नु पर्दैन कि भारत के हो भने भारतसित नेपाल सानो देश भएर, नेपाल चाहिँ शीर्ष देश भएर यहाँको कुटनीति, यहाँको अर्थनीति, यहाँको चातुर्यता भारतको भन्दा ठुलो तगडा चाहिन्छ के। जस्तो सिङ्गापुरले गरेको छ, जापानले गरेको छ, स्विजरल्यान्डले गरेको छ, नेपालको पनि अलि के डिमान्ड गरिरहेको छ, दक्षिण कोरियाले गरिरहेको छ, के डिमान्ड गरिरहेको छ। यो यस्ता त्यहाँदेखि तल्लो स्तरका निम्छरा नेताहरू, निम्छरा मान्छेहरू, विद्वानहरू, यो त जसमा पनि बिक्ने, जेमा पनि जाने, जे पनि, यसले चाहिँ नि त्यो त्यत्रो महाशक्ति, त्यत्रो उत्तरको महाशक्तिसित इक्वल फुटिङमा राष्ट्र हो, म छुट्टै देश हो भन्दैमा पनि चलाउन सकिँदैन रहेछ के। त्यस कारण चाहिँ के भने त्यो एकदमै डिमान्ड गरिरहेछ। जबकि तपाईँको त्यो हाम्रा प्रशासनमा, हाम्रा राजनीतिमा सबभन्दा तल्लो स्तरका, बौद्धिक स्तरमा पनि, चेतनाको स्तरमा पनि, नैतिक स्तरमा पनि तल्लो तल्लो देखिन्छ क्या अहिले। कर्मचारीमा त होइन, तर कर्मचारी पनि अहिले त्यो यहीँको एजुकेसन सिस्टम, यहाँको कर्मचारी आन्दोलन, यहाँका जाने विद्यार्थी आन्दोलन, शिक्षा कुटाकुट गर्ने, चोर्ने गर्ने होइन, योबाट सरको संस्कार हुँदा हुँदा गएर त्यो नेताको भन्दा अलग संस्कार चाहिँ छैन तिनीहरूको पनि।
छैन। जो म अन्तिम प्रश्न सर, जस्तो भारतले जुन खालले यहाँ राजतन्त्र भनौँ या हिन्दू राष्ट्र चाहिरहेको छ, त्यो कतै हाम्रो उत्तरी छिमेकीको कुनै न कुनै भए भनौँ या कुनै न कुनै त्यसको इन्ट्रेस्ट राखेर उसले यो एजेन्डामा खेल्न चाहन्छ
अनि यो हिजो पनि थियो, उत्तरी छिमेकीलाई कहिले मर्छ, सब उत्तरी छिमेकीको सबभन्दा दह्रो सम्बन्ध राजा हुँदै थियो कि अहिले त एक से एक राजा को कोलाई समाउनु, उत्तरी छिमेकी बिल्डर भन्छ के, किम कर्तव्य विमूढ छ उत्तरी छिमेकी, को कोलाई समाउने यहाँ?
होइन? भारतको कुरा गरेँ मैले, होइन? नेपाल चाहिँ चाइनातिर हाबी नहोस्, भारत प्रश्न नै बढी होस्, त्यसको एउटा मेन हामीसँग कडी भनेको धर्म हो र यहाँको कल्चर हो भनेर त्यसरी खेल्न चाहन्छ भारत।
त्यस्तो मलाई लाग्दैन। त्यस्तो होइन, यो अनादिकालले भारतले मान्नुहोस् नमान्नुहोस्, यहाँ संविधानमा लेख्नुहोस् नलेख्नुहोस्, यो चाहिँ सनातनी हिन्दू हो, हिन्दू छ, हिन्दू रहन्छ। अब यसमा लेख्नु नलेख्नु, गर्नु नगर्नु, तपाईँको घरमा तपाईँको के अरे तपाईँ श्राद्ध लाउनु भयो गर्नुहुन्छ, बच्चा जन्म नारायण गर्नुहुन्छ, बिहा गर्दाखेरि अग्निमा गर्नुहुन्छ, त्यो कम्युनिस्ट भए पनि गरिरहेको छ।
त्यो त चलिरहेछ नि सर, तर पनि मान्छे यसलाई एजेन्डा किन बनाइरहेछन् हेर्नुहोस् न।
किन बनायो भने होइन, सुन्नु यो र यो फरक हो।
हामी टेक्नोलोजीमा जानुपर्ने, विश्व एआईमा पुगिसक्यो।
टेक्नोलोजी पनि गइरहेछन्, भारतकै टेक्नोलोजीमा कम छ, सबभन्दा सस्तो रकेट पठाउनु उही छ, मङ्गल ग्रह गर्छु भनेर छ, संसारको सबभन्दा तीव्र गतिमा एरो स्पेसमा चाहिँ नि विकास गरेको भारत छ, त्यहाँ धर्म छैन। हेर्नु कुम्भ मेला त्यहीँ छ, राम मन्दिर त्यहीँ बनिरहेछ, मन्दिरमा खुट्टा टेक्ने ठाउँ छैन, चाहे बनारस जानु चाहे
त्यो त जनतालाई त्यो खालको उसमा भोटिङको राजनीति हो नि त सर, त्यहाँ त भोटको राजनीति हो नि सर।
कसले हो? जनतालाई होइन, जनताले त्यसो गरेर नै हार्छ, जनतालाई गरेको छैन कसैले, त्यो गरेर नै त हार्छ। हारे नै बीजेपी हार्यो, केजरीवाल हारे, के अरे काङ्ग्रेस हार्यो, केजरीवाल हार्यो, कम्युनिस्ट जिरो भयो। जो कम्युनिस्ट जो हिन्दू मान्दिनँ भन्दै, त्यो त धर्म मान्दिनँ भन्ने, तर क्रिस्चियनको अरू अरूको पछि पछि उचाल्दै हिँड्ने, जो जसले मुसलमान र क्रिस्चियनलाई उचाल्दै हिँडे ती सबै हारे नि त। त्यो त त्यो राजनीति नेताहरूले गरे भने होइन, नेताहरूले हो।
त्यो त्यहाँको जनताको आइक्यू लेभल हेरेर पनि बीजेपीले राजनीति गरे हो नि सर, त्यहाँको जनताहरू।
अब त्यो गर्छ होइन, यहाँबाट पनि गर्ने हो। यहाँ चाहिँ के हो भने जनतालाई भर्याङ बनाउने, आफू जाने र जनतालाई नोकर बनाउने, त्यस्तो त भारतमा हुँदैन। तपाईँको चुनाव हुन्छ, आवधिक चुनाव हुन्छ, अहिले अर्को प्रदेशमा चुनाव हुन्छ, अर्को साल अर्को प्रदेश चुनाव हुन्छ, मान्छेले म्यान्डेट दिइरहेको छ कि। ल
हस्, धन्यवाद सर, यो महत्त्वपूर्ण विषयमा आफ्ना विचार राखिदिनु भयो, यो समयका लागि धन्यवाद सर।
ल जाऊ।